यो चाहिँ यता प्रशान्ति पढ्ने जो एलुमनाईहरू हुनुहुन्छ त्यहाँ उनीहरूले चाहिँ एउटा एनजिओ, रेजिस्टर्ड एनजिओ बनाउनु भएको छ, जसको नाम चाहिँ साइनो फाउन्डेसन हो। त्यहाँदेखिको त्यही फाउन्डेसनद्वारा चाहिँ आजको यो कार्यक्रम भइरहेको छ हो। अन्त यहाँ मात्रै नभएर अन्त यो दार्जिलिङ भेगका होइन रिमोट रिमोट एरियाहरू हाम्रो यो साइनो फाउन्डेसनले कभर गरि नै रहनु भएको छ। अन्त यो त आज फर्स्ट फेज हो। अब सेकेन्ड फेजमा पनि हामीले जति सक्दो रिमोट रिमोट एरियाजहरू जहाँ चाहिँ अब रासिन पानी होइन सब्जीहरू पुग्दैन त्यहाँ चाहिँ अब पुग्ने कोसिस चाहिँ गरिरहेको छ।
अनि आज विशेष लामागाउँमा कतिवटा फ्यामिलिजलाई तपाईँले गर्दै हुनुहुन्छ?
आज हाम्रो लामागाउँमा एक्चुली लामागाउँ र रेलिङ हामीले टुगेदर गर्नेवाला थियो, तर के भयो भन्दाखेरि चाहिँ हिजो रेलिङमा टाइम त्यति पाएन, त्यहाँदेखिको दुइटै गरेर 135 140 हाउसेसहरू थियो। त्यहाँदेखिको हामीले एक्स्ट्रा पनि ल्याएको छौँ, किनभने अब हामीले त्यही काउन्टिङमै ल्यायो भने चाहिँ अब कतिजनाले पाउँदैन, नाममा अब मिस भएको हुन्छ होइन, त्यसले गर्दा एक्स्ट्रा पनि बोकिकन ल्याइरहेको हुन्छ।
अनि आज तपाईँहरूले विशेष गरी एउटा परिवारलाई के के कुराहरू कति कति दिँदै हुनुहुन्छ?
यहाँ दादासँग हामीले है कुरा गर्दाखेरि खासमा अब बस्तीहरूमा चाहिँ स्पेसली अब जहाँ चाहिँ अब रासिनहरू जस्तै ट्रान्सपोर्टको अहिले फेसिलिटिजहरू निकै कम्ती भइरहेको छ, त्यसको कारणले गर्दा अब यहाँ लामा गाउँमा भयो स्पेसली यहाँ चाहिँ हामीले सब्जीहरू चाहिँ नगरेर जस्तै बेसिक नेसेसिटीहरू जस्तै तेल भयो होइन, अन्त 1 लिटर तेल, तपाईँको 5 किलो चामल, त्यहाँदेखिको हाफ केजी पल्सेस दिइरहेको छौँ पर फ्यामिलीलाई।
हजुर। अनि आज जो यो कोभिड-19 है सारा भइराखेको छ नि, यसमा आज सपोर्ट तपाईँले गरिराख्नु भएको छ नि, जो यो न्युज हेरिराखेको छ उहाँलाई के एउटा सानो मेसेज अथवा तपाईँले एउटा अवेर गराउन चाहनुहुन्छ?
अवेर त भन्नामै अब स्टे होम फर्स्ट कुरो त अब लाइक, अन्त यो हामीले गर्नुको कारण पनि अब तपाईँले भनिरहनु भएको छ, एकदम खुसी लाग्यो। यो मान्छेहरूलाई चाहिँ एउटा देखावटी नभएर चाहिँ एउटा इन्सपिरेसन जस्तो लिएर होइन, अब जस्तै तपाईँको यहाँनिर लामागाउँ वेलफेयर सोसाइटीले जस्तो हामीलाई हेल्प गर्नुभयो, अन्त जग्गा जग्गामा जुन जुन सोसाइटीले हेल्प गर्नुभएको छ त्यसरी नै प्रत्येक मान्छेहरूले चाहिँ एउटा इन्सपिरेसन जस्तो बनाएर जो जो निडीहरू छ होइन उहाँसम्म चाहिँ पुग्नु सकोस्, जहाँ चाहिँ हामी पनि पुग्नु सकेको छैन। अन्त अब यही कुरो हो, प्रिकसन चाहिँ लिउँ होइन, सबै कुरोमा अब घरबाट बाहिर ननिक्लियौँ, सेनिटाइजर युज गरौँ, अन्त सबैले काम त्यति नै गर्दा हुन्छ।
साइनो फाउन्डेसनद्वारा आज लामा गाउँ समस्तलाई लिएर लामा वेलफेयर सोसाइटीको संयुक्त आयोजनमा राहत सामग्री वितरण गरिरहेका छौँ र सम्पूर्ण व्यक्तिगत महानुभावहरू आफ्नो उपस्थिति दिएर यस राहत शिविर कार्यक्रममा आफ्नो समय दिएकोमा हामी सञ्चालन समिति धेरै धेरै धन्यवाद दिँदछौँ र यस कार्यलाई सुचारू रूपमा सम्पन्न गर्नको निम्ति साइनो फाउन्डेसनबाट आउनुहुने सम्पूर्ण महानुभावलाई हामी लामा वेलफेयर सोसाइटीको तर्फबाट स्वागत जनाउँदै उहाँहरूलाई यस कार्यको निम्ति मुरी मुरी धन्यवाद दिँदछौँ र हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, यस राहत शिविर कार्यक्रममा सम्पूर्ण लामा गाउँवासी, छिमेकी गाउँ यो बलगाउँ सँगसँगै अप्पर लामा गाउँ मझुवा अनि झेपी गैरी गाउँसँग हरदर 110 घरसम्म यहाँ हामीले पुगेको यहाँ लिस्टमा देखेका छौँ र उहाँहरूलाई पनि यस महामारीमा आफू पनि सुरक्षित बस्ने सँगसँगै छरछिमेकीलाई पनि सुरक्षित राखिदिने हामी अनुरोध गर्दछौँ।